अहिले जनतामा अलि निराशा भइरहेको बेलामा दुईटा ठूला राजनीतिक पार्टीहरू मिलेर सरकार निर्माण गरेका छन् र सरकार निर्माण गर्ने क्रममै पहिलो प्रतिबद्धता नै प्रधानमन्त्रीज्यूले पनि देशलाई सुशासनको अनुभूति दिने परिकल्पनाका कुराहरू गर्नुभएको छ र उहाँलाई म शुभकामना पनि दिन चाहन्छु। कार्यकालमा वास्तवमा केही गरेर देखाउने अनुभूति, जनतामा देखाउने अनुभूतिको कामको सुरुवात हामी अब ढिला नगरी सुरुवात गरौँ भनेर अनुरोध पनि गर्न चाहन्छु। अरू केही गर्नु पर्दैन। कार्यकारी प्रमुखहरू, आफ्नो संस्थाको प्रमुखहरू, विभागीय प्रमुखहरू, मन्त्रालयका प्रमुखहरू जो हुनुहुन्छ आफ्नो ठाउँबाट कानुन सम्मत रूपमा जनतालाई दुःख नदिने गरी सही निर्णय गर्नुभयो भने सुशासन टाढा छैन भन्ने अनुभूति हामी दिन सक्छौँ। अहिले पनि तपाईहरुले धेरै कुराहरू गर्नुभएको छ, म यहाँ आएर सुने, मैले हेरेँ। बेरुजीको कुरादेखि तपाईहरुले देशको अनुहार कस्तो छ भन्ने कुरा, देशमा बेरुजीको अवस्था के रहेछ भनेर देखिन्छ। त्यसमा सरले भनेर, प्रेम सरले भनेर गइसक्नु भएको छ। सबै बेरुजु फर्सेट गर्नुपर्ने बेरुजु सबै तिर्नुपर्ने बेरुजु होइनन्, केही कुराहरू कमी कमजोरी भएर पनि भएका होलान्। तर अहिले कस्तो अवस्था थियो भने म 2070 पनि संसदमा निर्वाचित भएर लेखा समितिमा बसेर काम गरेँ। त्यतिखेर झन्डै 284 अरब रुपियाँ बेरुजु थियो, अहिले 1100 पुगिसकेछ। हामीले सचिवदेखि प्रमुख सचिवसम्म र मुख्य सचिवसम्म सबैलाई ल्याएर बेरुजुको बारेमा त्यतिखेर छलफल गरायौँ र भन्यौँ, जसको बेरुजु क्लियर हुन्छ, बेरुजु देखिँदैन, त्यसलाई आगामी दिनमा संवैधानिक निकायको प्रमुखमा नियुक्तिको लागि प्रयास गरिनेछ मात्रै भनौँ र जसको बढी देखिन्छ त्यसलाई रोक्ने मात्रै पद्धतिको विकास गर्यौँ भने पनि अलिकता कामहरू सुरुवात होला भन्ने परिकल्पना गर्यौँ हामी। तर त्यो पनि साह्रै ढङ्गिलो पाराले कार्यान्वयनको बाटोमा गएन। कति समस्या काम गर्दा तपाईहरुलाई हामी सामान्य एउटा उदाहरण दिन सक्छौँ। तत्कालीन लेखा समितिमा मै थिएँ। यानसेल प्रकरण आयो। यानसेलले आफूले तिर्नुपर्ने पैसा सरकारलाई बुझाएन भन्ने कुरा आउँदाखेरि हामीले 4G meeting बसेर 4G यानसेललाई नदिने भनेर निर्णय गर्यौँ। निर्णय गरिसकेपछि 4G नपाउने भइसकेपछि यानसेलले एकै दिन 9 अरब 96 करोड रुपियाँ एक दिन भोलिपल्ट लगेर सरकारलाई रकम बुझायो। त्यसको भोलिपल्ट मै समितिमा थिएँ। अहिले एकजना कोही मन्त्री हुनुहुन्छ होला, एकजना मान्य हुनुहुन्थ्यो, मलाई बोलाउनु भयो, ए रामहरिजी तपाईँ धेरै किन चलखेल गर्नुहुन्छ, यानसेलले पैसा यत्रो पैसा तिर्नु छ, त्यत्रो बदला भोलि कुनै अदालत सदालत जाला, अलिकता त्यता हालखेल गर्ला, वकिलहरूलाई मिलाउला, कहाँ मिलाउला, अर्को तपाईँहरू जस्ता दुई चारजनालाई कोही अलिकति चुनावमा अर्कोलाई सहयोग गरेर हराउन उपयोग गर्ला, अनि तपाईँहरू कराएर के हुन्छ भनेर तत्कालीन मन्त्रीहरूले हामीलाई भने। नभन्दै 74 सालमा मैले चुनाव हारेँ। मैले तपाईँहरूलाई अनुरोध गर्न खोजेको त्यही कारण थिएन होला, त्यही होइन होला, तर यानसेललाई 4G नदिने भनेर हामीले निर्णय गर्यौं, रकम बुझाइयो। त्यसको 4 दिनपछि लेखा समितिले हेरेको केसलाई तत्कालीन विकास समितिमा लगेर यानसेललाई 4G दिने भनेर निर्णय गरियो। ल हेर्नुहोस्, भोलिपल्ट सबै चलखेल हुन्छ भन्ने कुरा त्यतिखेर देखियो। सबै पोलिटिकल पार्टीका नेताहरू हाम्रा कानमा घन्टीहरू बजाउन, टेलिफोनका घन्टीहरू बजाउन थाल्नुभयो, ए बाहिरको कम्पनीलाई धेरै दुःख दिने नगर है भन्न थाल्नुभयो। मैले भन्न खोजेको, जसले बदमासी गर्छ त्यो सबभन्दा पहिला सबै नेतृत्वको घरमा पुग्दो रहेछ। काम गर्ने वातावरण सिर्जना हुन अप्ठ्यारो रहेछ। अहिले पनि तपाईँहरूले कुरा गर्नुभएको छ, देशको कार्यकारी प्रमुख इमान्दार साथ भ्रष्टाचार निवारण आयोगको प्रमुख आयुक्त, प्रधानमन्त्री, महालेखा परीक्षक, त्यति मात्र होइन सम्बन्धित मन्त्रीहरू इमान्दार साथ म काम गर्छु भनेर लाग्नुभयो भने आधा समस्याको समाधान हुन्छ र हामी सुशासनको अनुभूति प्रत्येक ठाउँमा दिन सक्दछौँ। मलाई त्यो अनुभव भएको छ। अहिले तपाईँहरूले चर्चा गर्नुभयो विद्युतको लाइन, डेलिकेट र ट्रङ्क लाइनको बारेमा कुरा गर्नुभयो। कसैको पनि आँट होला नेपालका नेपाली जनताहरू 18 घण्टा अन्धकारमा बसेका बेला अन्धकारमा नबसिकन सम्पूर्ण 24 घण्टा लाइन उद्योग धन्दालाई दिने, व्यापारीहरूलाई दिने, त्यो बापतको पैसा दिनुहोस् भन्दा हुँदैन भन्ने कसैको आँट होला? त्यो पैसा प्रयोग गरेको, जति प्रयोग गरेको छ, प्रयोग गरेको सबै पैसा व्यापारीहरूले सरकारलाई बुझाउनै पर्छ। विभिन्न बहानामा यसलाई रोक्न पाइँदैन भन्ने हाम्रो धारणा छ र त्यो कसैले पनि गर्दैन भन्ने हामीले विश्वास लिएका छौँ। एउटा सही कुरा हो तपाईँहरूले भने। सानो 2000 4000 पैसा नतिर्नेको लाइन तुरन्त काटिने, लाखौं करोडौं हुँदै अरब पुगेपछि चाहिँ जोडिने पद्धतिको विकास भयो भने त्यसले सुशासनको अनुमति दिँदैन। त्यसैले यसमा कोही पनि पैसा तिर्नु हुँदैन व्यापारीहरूले भनेर कोही पनि न नेताले भन्ला न समितिले भन्ला, कसैले भन्छ भन्ने हामीलाई विश्वास छैन। अब तपाईँहरूले अरू कुरा गर्नुभएको छ, भ्रष्टाचार निवारण सम्बन्धी ऐनको बारेमा हामी अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल गरिरहेका छौँ। यो अलि धेरै पहिलादेखि आएको ऐन हो, हदम्यादका कुराहरू छन्। हदम्यादको मात्र कुरा छैन, कसैलाई मुद्दा लागिसकेपछि अहिले चर्चा आएको छ सस्पेन्स गर्ने कि निलम्बन गर्ने कि नगर्ने, विलम्ब कति समयसम्म गर्ने। एउटा मुद्दामा 52 पटकसम्म पेशी चढ्दाखेरि त्यसले न्याय पाएन भने के गर्ने होला? तपाईँहरूलाई लाग्दो अब समितिमा सबै विषयमा ओपन भएर फेरि तपाईँहरूलाई अनुरोध गर्न चाहे, म सभापति, म सबै मेरो खुला रूपमा ओपन साथ सबै डिस्कसन गराउन म तयार छु। म केही मेरो चाहिँ यो छ भन्ने भन्दा पनि के गर्दा अझ राम्रो हुन्छ त्यो पक्षमा म जानेछु। केही कुराहरू आएका छन्। एउटा सहसचिव सचिव हुनका लागि एक महिना बाँकी थियो, ऊ कुनै समितिको एउटा बैठकमा गयो, सही गरेर आयो, त्यो बापत अख्तियारले मुद्दा चलाइदियो। एक महिना पछाडि ऊ सचिव हुँदै थियो, निलम्बनमा पर्यो। 4 महिनापछि निलम्बन सफाइसहित फुक्का भएर आयो र उसको अवधि एक महिना पछाडि 2 महिना पछाडि सक्यो, अब जागिरको अवधिबाट सक्यो, सचिव पनि हुन पाएन। यो बेला के गर्ने त निलम्बनको कुरा? यस्ता कुराहरू पनि अलिकता हामीले छलफल गर्नुपर्छ भनेर हिजो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पनि केही कुरा राख्नुभयो, प्रतिपक्षी दलको नेताले। प्रधानमन्त्रीज्यू आफै आएर समितिमा केही कुरा राख्नु भएको छ। हामीले अख्तियारसँग छलफल गरिरहेका छौँ। व्यक्तिगतको कुरा गर्नुहुन्छ भने म एक राज्य व्यवस्था समितिको सभापतिका नाताले मात्र होइन, एउटा व्यक्तिगत नागरिकका हिसाबले कुरा गर्नुहुन्छ भने यो समय हदबन्दीको कुरा यति वर्ष, 2 वर्ष, 4 वर्ष, 8 वर्ष, 10 वर्ष जति होस्, त्यो हुँदा त्यति राम्रो होला जस्तो मलाई लाग्दैन। भ्रष्टाचार गर्ने कसैले पनि सोधेर तपाईँलाई थाहा दिएर करप्सन नगर्ने, अनि उसले गरेको करप्सन चाहिँ यति वर्षभित्र भएन भने तँलाई मुद्दै लाग्दैन भन्ने पद्धति भयो भने अलिक त्यति राम्रो सुहाउँदैन कि जस्तो अनुभूति हामीलाई भएको छ। भलै यो विषय हामी दफावार छलफल गर्छौँ, सबै पोलिटिकल पार्टीका नेताहरू बसेर, मान्य सदस्यज्यूहरू बसेर संशोधन प्रस्तावमा हामी छलफल गर्छौँ। मलाई लाग्छ एक हप्ता 10 दिनमा यो एउटा हामी निष्कर्षमा पुर्याएर भ्रष्टाचार सम्बन्धी विधेयक हामी समितिबाट संसदमा पुर्याउने कल्पनाका साथ अगाडि बढेको तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। भ्रष्टाचार फेरि कस्तो रहेछ भन्नुहुन्छ भने अघि अख्तियारको प्रवक्ताले भनेर गइसक्नुभयो, 36,000 उजुरी भ्रष्टाचारका अख्तियारमा अहिले परेका रहेछ। त्यसमध्ये 200-300 उजुरीलाई हामी मुद्दाका रूपमा लान्छौँ। 1% 2% 36को 1% नै लग्यो भने 3600को 360 जति पुग्छ, तर 268वटा 300 लगभग मुद्दाहरू गएको जस्तो मैले महसुस गरेको। कतिपय कुराहरू हुन्छन्, त्यसमध्ये पनि 20-30% मात्रै सफलतामा गएका छन्। भर्खरै अहिले चर्चित तपाईँहरूले गोदावरीको एउटा हेर्नुभयो, 1 अरब जति भ्रष्टाचार भयो भनेर अख्तियारले मुद्दा लगायो, विशेष अदालतले उहाँहरूलाई सफाइ दियो। यो त नगरपालिकाको संविधानले दिएको संवैधानिक अधिकार हो, तपाईँले कानुन बनाएर आफै काम गर्न सक्नुहुन्छ, यस्तो कुरामा अख्तियारले हेर्नु हुँदैन। त्यस्तो खालको भक्टिमको एउटा, त्यस्तो खालको एउटा निर्णय अदालतबाट आएको छ।
त्यसैले अहिले हामीले कानुन निर्माण गरिसकेपछि, संविधान सभाबाट संविधान निर्माण भइसकेपछि, देशमा संघीयतामा देश गइसकेपछि हामीले अझ कानुनलाई दह्रो र बलियो बनाएर जनताको पक्षमा लागू हुने खालको कानुन सङ्घले निर्माण गर्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। अब अहिले हामीले भर्खरै यो राज्य व्यवस्था तथा सुशासन समितिमा हामी आइसकेपछि अझै पनि 6वटा विधेयकहरू थिए, हामीले 2टा विधेयक संसदमा पठाइसकेका छौँ। एउटा विधेयक यस्तो विधेयक हामीले पठायौँ, कुनै पनि काम एउटा कर्मचारीले गर्यो, एउटा आयोजना छुट्याइयो, त्यो आयोजनाका लागि यथेष्ट रकम भएन, त्यो रकम भएर पनि समयमा आयोजना पुरा भएन, ठेकदारले काम गरेन भने त्यसलाई भ्रष्टाचार जन्य कानुन सरह मान्ने गरी त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने कानुन निर्माण गरेर हामीले अहिले तपाईँको संसदमा पुर्याइसकेका छौँ र त्यो लालमोहर लागिसकेको छ। त्यसैले हाम्रो समितिको नाउँ पनि सुशासन समिति छ। अहिले मैले कतिपय विषयमा म पनि समितिको सभापतिका रूपमा शपथ ग्रहण गरेर आएको छु। कतिपय कुराहरू मैले यहाँबाट बोल्ने नबोल्ने कुराहरू पनि होला, तर हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ, विशेष गरी हामी कस्तो प्रवृत्तिमा विश्वास छ भन्नुहुन्छ भने अहिले सोसल मिडियामा जे कुराहरू बोल्दाखेरि पपुलर हुन्छ, जे कुराहरू पब्लिक कन्जम्सनका लागि आउँछन् त्यसैलाई लिएर नेतृत्व हिँड्न थाल्यो भने वास्तवमा त्यसले सुशासनको अनुभूति दिँदैन। हामी कहिलेकाहीँ आफै भन्छौँ, हामी मन्त्री हुन्छौँ, मन्त्री भएका साथीहरू फाइल खोल्ने, फाइल खोल्ने, फाइल खोल्ने भन्छन्। फाइल मन्त्रीले खोलिरहनु पर्दैन, त्यसको आफ्नै प्रक्रिया हुन्छ। कतिपय हामीले देखेका छौँ संस्थानहरूका, ठाउँहरूका, देख्नुभयो भर्खरै तपाईँहरूले, यस्तै प्रवृत्ति हो भने कहाँ जाने? हामीले परिकल्पना गरेको अख्तियार, हामीले परिकल्पना गरेको सीआईबी, हामीले परिकल्पना गरेको निर्वाचन आयोग, हामीले परिकल्पना गरेको राजस्व अनुसन्धान, हामीले परिकल्पना गरेको सम्पत्ति शुद्धिकरण, ती विकृति हुन थाल्यो भने हामी कहाँ जाने? यसलाई पनि सुधार्नु पर्दछ। फेरि हाम्रो प्रवृत्तिको विकास कसरी भएको छ भने राजस्व र सम्पत्ति शुद्धिकरणका बारेमा बारम्बार कुरा आउँछ। हामी प्रतिपक्षमा भयौँ भने त्यो प्रधानमन्त्री अनुकूल हुनु हुँदैन है, अन्तर्गत राजस्व र सम्पत्ति शुद्धिकरण भने हामी आफै कराउँछौँ। जब सत्तामा जान्छौँ त्यो चाहिँ प्रधानमन्त्रीका राख्नुपर्ने रहेछ, अन्तर्राष्ट्रिय प्रचलन पनि यही रहेछ भने हामी नै भन्छौँ। यो प्रवृत्ति छ हामीसँग। स्वतन्त्र रूपमा निकायलाई काम गर्न दिने हो भने जो जोसँग रह्यो भने केही फरक पर्दैन। प्रधानमन्त्री भनेको देशको सर्वोच्च कार्यकारी पद हो, सबैको प्रमुख हुने हो, उसको अधिकार हुन्छ। आफू अन्तर्गत यी संस्था राखिरहनु पर्छ जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको छैन, रहनु पनि हुँदैन। यदा कदा चर्चामा आउने गरेका छन्, यदा कदा चर्चामा आउने गरेका छन्, कहिलेकाहीँ राजस्व अनुसन्धानमा गलत मान्छेहरू गएर व्यापारीहरूलाई चुपकै नाउँबाट फोन गर्ने, बदमासी गरिदिने कुराहरू पनि चर्चामा आउन आए। कहिलेकाहीँ सम्पत्ति शुद्धिकरणले व्यापारीहरूलाई बोलाउने, तेरा खाताहरू के छन्, अनि त्यतै त्यतै छलफल गर्ने कुराहरू पनि आउन थालेका छन्। सुशासन त्यसरी हुँदैन। सही कानुनी रूपमा सही तवरले हामीले आफ्ना कामहरू गर्न सक्यौँ भने त्यो सुशासनको अनुभूति दिन सक्छ। र तपाईँहरूसँग धेरै कुरा गर्दिनँ। भ्रष्टाचार सम्बन्धी, अख्तियार सम्बन्धी पनि कानुन अहिले हाम्रै समितिमा आएर बसेको छ, त्यसलाई पनि अगाडि बढाउनु पर्नेछ। भ्रष्टाचार सम्बन्धी पनि अगाडि बढाउनु पर्नेछ। हामी सबैसँग हिजोका अनुभवहरूलाई, अनुभवी व्यक्तित्वहरूलाई, नेतृत्वहरूलाई सबैसँग छलफल गरेर कुन गर्दाखेरि अझ बढी सुशासनको अनुभूति जनताका बीचमा र देशलाई दिन सकिन्छ, त्यो बाटोमा हामी जानुपर्दछ। अहिले जनताहरू निराशमा अलिकता परेका छन्, युवाहरू विदेशिएका छन्, लगानीको वातावरण छैन, भएका उद्योग धन्दाहरू बन्द भएका छन्, नयाँ उद्योग धन्दाहरू खुल्न सकेका छैनन्। यसलाई कसरी आकर्षक मुलुक, जहाँ सबै जात वर्ग धर्म सम्प्रदाय मिलेर बसेको मुलुक, सबैको अस्तित्व भएको मुलुक, हिमाल पहाड तराई भएको सबैको क्षेत्र त्यति राम्रो मुलुक, जङ्गल जडीबुटीको सम्भावना, जलको सम्भावना त्यत्तिकै राम्रो भएको मुलुक, यो मुलुक साँच्चै राम्रो छ र साँच्चै सुन्दर छ। सुन्दरताको मात्र होइन, सुशासनको अनुभूति यहीँबाट दिन सकिन्छ र अन्तर्राष्ट्रिय रूपमा यो लगानी गर्न लायक मुलुक छ। यहाँ हामी लगानीको वातावरण छ, काम गर्न सक्छौँ, लगानी गर्दा डुबिँदैन, नेतृत्व इमान्दार छ भन्ने विश्वास हामीले दिन सक्यौँ भने नेपालको भविष्य असाध्यै सुन्दर छ। हामी यसलाई अझ सुन्दरतापूर्वक लिएर जानुपर्छ। म तपाईँहरूसँग आगामी दिनमा अरू कुरा गरौँला। आज मलाई बोलाउनु भयो, आफ्नो कुरा राख्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद।